टिकापुर ठाकुर बाबा कर्णाली हामी बुढाबाट जाँदैछौँ। यो बर्दियाको टोली हो गाइस, हेर्न सक्नुहुन्छ। हुटी खानु जाऊ न, खानु फेस दिएको समय फर्क्यो त गाइस। टिकापुर ठाकुर बाबा कर्णाली हामी बुढाबाट जाँदैछौँ। यो बर्दियाको टोली हो गाइस, हेर्न सक्नुहुन्छ। हुटी खानु जाऊ न, खानु फेस दिएको समय फर्क्यो त गाइस।
भोकल चाहिँ रहेछ।
जानु भयो कान्छा, ढुङ्गामा जानु। मादल पो ल्याएर बाजा पनि ल्याएर के
छ के बजाउने नाच मजा गर्छ मान्छे।
के यहाँ बजाउने एकछिन उज्यालो हुँदैन अहिले, उज्यालो जोडौँला कि।
जाडो हुनेछ कि हाम्रो सेट हुनेछ कि
यो गाडी भएपछि गाडीमा बज्ने छ नि जसै ल्याउनु
टेम्पल पनि रहेछ नि। गाइस हामी ओह्राली बजार आइपुगेका छौँ। ठाकुरद्वारा सुरु हुन लाग्यो। सबैलाई शुभ यात्रा। हेलो भनिदिनु न, किन मुन्टो फर्काएर बस्या हो के?
Hello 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 hello.
Bardiya national पार्कमा हाम्रो यो टोली हो, हाम्रो बगाल हो यो। ल
हाम्रो टिम,
हाम्रो टिम। खै तपाईँको टिका?
घुम्ने हो, जम्मा 50 रुपियाँ।
नानीको लागि लिएर जाँदैछु। प्रप के भन्छ त्यहाँ जाँदैछु गाइस। अनि यहाँ घुम्नु जाने सवारीहरू यसरी हिँड्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ हेर्नु, टाइगर होइन इलिफेन्ट देखिएको छ गाइस। यहाँहरू सवारी गर्न जाँदै हुनुहुन्छ जङ्गलतिर। हामी चाहिँ आइपुगेको छौँ बर्दिया नेसनल पार्कमा। अब हामी नेसनल पार्कमा, बर्दिया नेसनल पार्कमा हामी प्रवेश गर्दैछौँ। मेरो नानी बाबु हेर्नु, तपाईँहरूले मात्रै फलो गर्नु होला। हामी चाहिँ हिँड्दैछौँ। दिसो भन्नु मेरो छोरालाई।
हेलो, ए मजाले हेर्न पायो।
टाइगर देख्न पाइयो, हात्ती पनि देखेँ, सबै देखायौँ। अब हाम्रो यो टोली अब मुभ हुन्छ, अब जान्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ मङ्कीहरू पनि यहाँ हामीलाई देखेर हो रमाइरहन्। हाम्रो टोली आउनु पर्यो, अगाडि बढ्नु पर्यो गाइस।
बाघ हेऱ्यो गाइस, आज बाघ हेऱ्यो।
उताबाट हो के? तिम्रो देखिन्छ हो के? भिजिट गर्दैछु यहाँको लोकेसन। गाइस घाम तापेर बसिरहेको, घाम देख्यौ। उता पनि छ एउटा। यो सबै हेर्न आएको, भिजिट गर्न आएको यो ठाउँलाई, यो लोकेसनलाई हामी पनि भिजिट गर्दैछौँ। अनि भिजिट गर्दैछौँ यो ठाउँलाई पनि हामीले। कस्तो राम्रो रहेछ, पारिजातको फुलहरू पनि रहेछ यहाँ। हाम्रो यो टोली हो, यो सबै टोली हो।
देख्न सक्नुहुन्छ हाम्रो आमा, हाम्रो ठुली आमा, दिदी, अनि यहाँ आन्टी, यहाँ आन्टी सबैजना। मेरो सासु आमा मात्रै हुनुहुन्छ यहाँ, म मात्रै बुहारी हो भन्न नमिल्ने, अरू पनि
बच्चा होइन नि।
ए सानो सानो रहेछ यहाँ त। ए सानो रहेछ न।
ल गाइज, हामी चाहिँ यहाँको दिदी हो है गाइज, हामी चाहिँ यहाँको दिदी हो गाइज, सबै सासु आमा भन्नु मिल्दैन।
ल ल,
बच्चा रहेछ यार त,
सानो रहेछ नि होइन, सानो सानो रहेछ कि यहाँ त बच्चाहरू। हो रिपोर्टर हो हामी। ल तिर हेरिसकेपछि हामी फर्किँदैछौँ। अब गाडीमा चढेर हामी
भ्लग।
भ्लग। कहाँदेखि आएको तपाईँहरू? नेपालदेखि आएको? ए हो। अब नेसनल पार्क, बर्दिया नेसनल पार्क घुमेर भिजिट गरेर हामी फर्किँदैछौँ। अनि चिसापानी, कर्णाली चिसापानी हामी अब जाऊँ, यो पार्क हेर्नु नजिकै गेटमा फोटोसोटो सुट गर्छौँ। फोटोसोट गरिसकेपछि अनि फोटो खिच्छौँ, अनि हजुरहरूलाई मैले फोटो हाल्दैछु, गुरुको फोटो, सिंहको फोटो, यता सबै फोटो हाल्छु। अनि हुँदैन ल, अनि हामी निस्किन लागेको यो चाहिँ गेट हो नेसनल पार्कको। तर हेर्ने मान्छे पनि धेरै। टाइगरको यहाँ चित्र देखाएको छ, सुन्नु मिल्दैन। अनि हामी है फोटो फोटो है, फोटो लिने है। कर्णाली लुम्बिनी प्रदेश भ्रमण गर्नुभएको धन्यवाद भनेको छ। हामी लुम्बिनी प्रदेशबाट नै आएको हो। हामी चाहिँ कर्णालीमा आइपुगेका छौँ गाइस, भर्खरै हामी जाँदैछ। अनि यो हाम्रो ग्रुप हो। म त तपाईँहरूलाई यो कर्णालीमा एउटा मात्रै खम्बा छ, हेर्न सक्नुहुन्छ गाइस। त्यो चाहिँ अनि यता ल।
ए कान्छी तिम्रो हात पोल्छ कि
उता उता बस, उता बस।
ए कान्छी हात निकाल्न भयो। नैनाले छेकिदिए कि काली मलाई।
अब सल्क्यो। ठिक छ, ठिक छ। के भन्नुपर्छ दिदी आन्टी? राम्रो स्मृतिको बास राम्रो छर्नुभएको।
धान मकै जौ सब तिल जौ सब छरेको। यहाँ उसले चरा
केसको लागि छरेको?
खाउन्, माछाले खाउन्, चराले खाउन्, अनि उम्रियोस् राम्रो। मन्दिर राखेनौ?
बालुवामा पनि हामीले छरेका छौँ जौ, तिल, मकै, धान यिनी छरेका छौँ। फलोस् धान गहुँ सबै फलियोस्। यसको नाम के भन्छ छर्नेका?
सतबिउ, सतबिउ हामी सतबिउ छरेका छौँ। दिदी पनि छर्दै आउनुभएको छ, मनु दिदीले।
ल यो सम्पूर्ण यो के अरे सबैले आशीर्वाद दिनु होला।
आशीर्वाद दिउन् हामीलाई।
यस्तै गरेर वर्षमा
छर्नुको उद्देश्य के हो त? राम्रो होस् भनेर। पितृको आत्मा पनि सन्तोष होस् अनि बाँचेका सबै हाम्रा आफन्तजनहरूलाई पनि राम्रो होस् भनेर हामीले यसरी
सबलाई राम्रो होस्, खुसी होस्, ठाउँ
हामीले यहाँ सानो मन जस्तो बनाएर बालुवाको एउटा सानो मन जस्तो बनाएर त्यो अगरबत्ती बाल्यौँ, आफ्नो पितृलाई सम्झ्यौँ, जो पितृ हुनुहुन्छ उहाँलाई सम्झ्यौँ। पछि हामी बाँचेका हामी आफन्तहरूलाई, आफ्नो टाढा टाढा रहनुभएका आफन्तहरूलाई चाहिँ हामीले सम्झेर राम्रो होस्, हामीहरूको भविष्य राम्रो होस्, सुन्दर होस् भनेर हामीले सम्झेर यहाँ यो सर्जनी भनेको जो उत्पादन चोखो चाहिँ उत्पादन हामीले धान, गहुँ, मकै अनि जौ जस्ता चिजहरूलाई हामीले के भन्छ त छरेका छौँ। यस्तो बालुवामा छरेका छौँ हामीले। अब बालुवामा छरेका छौँ, त्यो होला नहोला त्यो त आफ्नो ठाउँमा छ। हामीले चाहिँ छर्नुपर्छ। अब यहाँ जमिन छैन, अब बालुवामा चाहिँ भएपछि आफ्नो आत्मा सन्तोष होस् भनेर हामीले यसो छरेका छौँ। कर्णाली नदीमा, कर्णाली नदीमा छरेका छौँ। हामी कर्णाली नदीको छेउछाउमै छौँ अहिलेसम्म पनि गाइस।
के गर्ने हो अब?
हामी चाहिँ जाँदैछौँ अब कर्णालीको यो पुल हेरेर हामी जाँदैछौँ टिकापुर। टिकापुर घुम्छौँ, अनि पछि कहाँ कहाँ हुन्छ, त्यसपछि हामी घरतिर जान्छौँ।
कपाल कोर्‍यौ? कपाल कोर्‍यौ?
म तपाईँहरूलाई देखाउने छु टिकापुरको पनि यताउता घुमघाम गरेको, फोटोसुट गरेको अनि रमाइलो गरेको, फोटोसुट गरेको सबै देखाउने छु है त।
मेरो त हिँ गरे। अमृता।
लुटिन्छ कि अरे फेरि। हजुर पनि यो ठाउँमा भिजिट गर्न आउनु होला। त्यो पानी खाने हो क्या ग्लासमा। चाहिँ पार्क हेरेर अब यत्रो यहाँ मेला के जस्तो रहेछ, बजार जस्तो रहेछ, यसो हेरिहालौँ। सामान किनेर राख्नु आफ्नो।
एउटा ठाउँमा जाँदैछौँ, त्यो झुलुङ्गे पुल छ, कुसुमघाटको झुलुङ्गे पुल। हामीले हेरेको ठाउँ चाहिँ ठाकुरद्वारा, कर्णाली चिसापानी, टिकापुर अनि राजापुरको पुल हामीले हेरिसके, भिजिट गरिसकेका छौँ। तपाईँहरू पनि यसरी भिजिट गर्न आउनुहोला। हामी त सबै महिला पार्टी मात्रै छौँ गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो, मैले सबै गुरुको फोटो मैले युट्युबमा हाल्नेछु। अनि हाम्रो यात्रा राम्रो भयो, तपाईँहरूको यात्रा राम्रो होस्। अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि फेरि फेरि नयाँ भिडियो, नयाँ ब्लग लिएर म पुनः फेरि पनि भोलिका दिनमा आउनेछु। अनि अहिले पछि हामी एउटा झुलुङ्गे पुलमा जाँदैछौँ, कुसुमघाटको झुलुङ्गे पुलमा। त्यसपछि त्यहाँ भिजिट गरिसकेपछि हामी घर पुगेको मैले हजुरहरूलाई भिडियो हाल्नेछु। अनि अहिलेलाई टाटा। हामी कुसुमघाट आइपुगेका छौँ। यो कुसुमघाटमा एउटा सानो क्लिप हजुरलाई देखाउनेछु मैले, सानो त्यहाँ रमाइलो पनि रहेछ। एउटा झुलुङ्गे पुल छ अरे, त्यो झुलुङ्गे पुलमा हामी यसो फोटो सुट गर्छौँ अनि घरतिर फर्किन्छौँ। त्यो रमाइलो छ है, रमाइलो।
तिनीहरूलाई दिन्छन्। 50 रुपियाँ त्यो 100 रुपियाँ त्यो 100 कता त्यो 100 रुपियाँ फुल लगाइदिनु।
कता
ल खिच्दै म पनि म जान्दिनँ। यस्तै गर के।
रेकर्ड भागेन है, नम्बर देखाइ त।
ल यार, यी के आउने
खै ल्याउनु त, खै ल्याउनु त।
मान्छे।
जानु जानु, पैसा दिनु अरे।
निर्मला दिदीले हानिदिनु न, सिङ्गल नाचिदिनु न, सिङ्गल छोपेर ल तपाईँ नाच्नु त, ल जानु तपाईँ नाच्नु भयो।
अब निर्मला दिदी नाच्नु एकछिन।
यहाँ सिङ्गल नाच्नु पर्ने, नाच्दै भए हुने क्या।
भयो क्या अब यिनीहरू।
नाच्नु जाऊ न अब, लास्ट होला, लास्ट के भएर
निर्मला दिदी मात्र सिङ्गल नाच्नु जाने,
माइक गीत गाएको ठाउँ त।
सबैले भिड नगरिदिनु।
गीत निकालिदिनु न गीत। खै त नि भिडियो कोही पनि छैन नि त। ओए क्या अरे क्या हौ,
खै त।
न फोटो छ न भिडियो।
यता हजुरआमा नाच्न लाग्नु भयो, नाच्न त। युट्युबमा हेर्ने हो क्या हजुरआमा डान्स। रोक्नु क्या टाढो जाने।
सबैलाई बाई बाई।
हेरेर फर्केर घर जाने हो।
बर्दिया।
हाम्रो बर्दिया हो के हो के अरे
मैना फोन अगाडि मैना फोन।
हाम्रो घर
गाइस रमाइलो भयो, हामी त भजन गीतमा नाच्यो, अलिअलि रमाइलो भयो। हाम्रो उसमा त डेक पनि थिएन, के पनि थिएन। ए शिवा! रमाइलो भयो गाइस, सबैले नाच्यौँ, रमाइलो भयो। कस्तो भयो यात्रा अहिलेको? राम्रो भयो,
एकदम रमाइलो भयो गाइस।
आनन्द भयो। कस्ता खुट्टा कुच्चिया थियो, के गर्नु नाच्न पर अलिक सिधा भयो खुट्टा। अँ के राति यही पार्नु पर्ने थियो क्या।
नाचिन आएको कि
गाइस यो कुसुमघाटको यो पुल हो, बर्दिया कुसुमघाट। हामीले भिजिट गर्दैछौँ। तपाईँहरू पनि यो पुलमा भिजिट गर्नुहोला। यो खोलामा राम्रो रहेछ ठाउँ त, सुनसान राम्रो रहेछ है। सायद बेलुका भएर होला सायद यो। हो उता पुल बनाउँदै रहेछ यता।
पुल रहेछ त।
त्यो परार गुलेरले डुबाएको थियो नि।
भाँचिएर होला।
भाँचिएको पुल हो।
भाँचेको पुल हो त्यो। बाबु, यो कस्तो स्टाइल हो यो? तपाईँहरू पनि गाइस भिजिट गर्न आउनुहोला। हामी त भिजिट गरिसक्यौँ, राम्रो रहेछ। हजुरहरू पनि यो ठाउँमा आएर मनोरञ्जन गर्नुहोला है। ल। गाइज, फेरि स्टार्ट गर्नु। यो लोकल गीत हो गाइज, एकदम माया गरिदिनु होला। राम्रो देखिन्छ भिडियो पनि। गाइज, हामी घरतिर आइसकेका छौँ। हामी सबै यहाँ छुट्टिन्छौँ। यिनी चाहिँ आजको ड्राइभर भाइ हुनुहुन्छ। ल, भाइलाई पनि बाई गर्दैछौँ अब हामी। शुभयात्रा भाइ। अब हामी पनि आफ्नो घरतिर जान्छौँ। ल बाई।